हेलो, दीर्घकालीन नमस्कार सबै साथीहरूलाई। हामी चाहिँ यसो यात्राको क्रममा छौँ। जन्मेदेखि मरेसम्मको बिचको भागलाई हामी जीवन भन्दछौँ। यही बिचको भागमा जे गर्छौँ त्यही रङ्गमञ्चमा नाटक गरे जस्तै हो। तपाईँ हामी भागदौड गर्छौँ, दौडिन्छौँ, खेल्छौँ, कुद्छौँ, यही नै जीवन हो। जीवनमा खुसी रहन केही चाहिँदैन। करोडौँको महलमा बसेर करोडौँको सुनको पलङमै सुते पनि निदाउने त्यही निन्द्रा नै हो। झुपडीमा सुते पनि निदाउने त्यही निन्द्रा नै हो। जीवन झुपडीमा बसेर दुःख हुँदै हुँदैन। झुपडीमा सन्तोष, शान्ति र मुस्कान बराबर भयो भने स्वर्ग त्यही झुपडीमा पाइन्छ। करोडौँको महलमा बसेर लाखौँको खाटमा सुते पनि दुई झप्को निन्द्रा हामीले पाउँदैनौँ। परिवार यत्रतत्र बिखडिएको हुन्छ भने नर्क त्यही करोडौँको महलमा हुन्छ। त्यसैले जीवन जिउनमा कला चाहिन्छ। साथीहरू, मिठो मुस्कान कसैको जीवन बच्न सक्छ भने तुच्छ बोली कसैको ज्यान लिन पनि सक्छ। त्यसैले बोलीलाई तौलेर बोल्नुपर्छ। हामी गोकर्ण आइपुग्यौँ। मेरो प्यारो गोकर्णेश्वर भनेर त्यहाँ लेखिएको रहेछ। भगवान्ले जन्म दिँदा धनी बनाएर जन्म दिँदैनन्, गरिब बनाएर पनि जन्म दिँदैनन्। मान्छे आफै कर्मले धनी गरिब हुन्छ, आफ्नै महसुसले ऊ धनी गरिब बन्छ। जीवन सङ्घर्ष हो, सङ्घर्ष गरी नै रहनुपर्छ। भोलि मरिन्छ तैपनि हामी सङ्घर्ष गर्न छोड्दैनौँ, किनकि जीवन जिउनु छ। गोकर्णेश्वर महादेवको मन्दिरको जस्ट अगाडि हामी आइपुग्यौँ। यो गोकर्णेश्वर महादेव हुनुहुन्छ यहाँ तल, साली नदी हुनुहुन्छ यसको तल। उत्तर वाहिनीमा हाम्रो एकजना साथीको चाहिँ श्राद्ध परेकाले हामी त्यहाँ सामेल हुन जाँदैछौँ। भिडियोलाई राम्रो लागे लाइक, सेयर, कमेन्ट दनादन दिनुहोला। नराम्रो लागे पनि कमेन्ट दिनुहोला। यहाँहरूको तितो मिठो जस्तो कमेन्ट पनि हाम्रो प्लेटफर्ममा स्वागत योग्य ठहरिनेछ। धन्यवाद।